हिरो यो कस्तो लागेको छ तपाईँलाई?
तिमी त उधारो खाएर पनि 4 वर्षमा तिर्थ्यौ तिमी त। अनि
उहाँले त हाम्रो गोजीबाट उम्काइहाल्नु भयो, जस खुसी लाग्यो। ल तपाईँलाई धेरै धन्यवाद लाग्यो। ल यो सब आन्टीहरूलाई ठग्नु पऱ्यो है तपाईँले। ल
मलाई त परपराएर ठगिसकेको र त नि, मैले तिमीलाई लगाइदिएको त यसो घुराइदिएको।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ आज चाहिँ के भयो भने हिजोको नेक्स्ट डे थियो होइन, हिजो जे होस् इन्जोय गऱ्यो, लाखी हेऱ्यो। अनि त्यहाँ चाहिँ मेरो सब्सक्राइबरको क्रेजी सिन ओहो ओ my गडवाला थियो क्या। जस्ट मेरो चाहिँ हुन्छ नि, मेरो अडियन्सहरू चाहिँ मैले हेरेको छु क्या, मेरो अडियन्सहरू चाहिँ 1 लाखभन्दा 1 लाखदेखिको लिएर 1.5 लाखदेखिको चाहिँ सानो सब्सक्राइबरहरू छ क्या होइन। 50% छ होला। अनि कति मेरो जस्तो एजको हुन्छ नि, मेरो जस्तो एजको चाहिँ 2 लाखजना छ क्या मेरो टोटली क्या। अनि 3 लाख भइगयो, अनि 1.5 लाख चाहिँ बाहिरको पनि अडियन्स रहेछ मेरो होइन। मैले हेरेको ओभर बवाल क्या। ठिक आज चाहिँ कलेज पनि भ्याइदिएको मैले, तर कलेजमा चाहिँ कोही पनि आएको रहेछ। किनभने कलेजमा चाहिँ यस्तो छ नि त, हाम्रो चाहिँ टिचरको चाहिँ इक्जाम दिनुपर्ने हुन्छ है। जस्ट मैले चाहिँ नदिएको, मैले फर्मै भरिनँ अनि मैले दिइनँ, किनकि मलाई टिचर बन्नु छैन नि त। अरूहरूले सब गएर चाहिँ पुरै क्लासै चिल्लो पुरै खाली क्या, सबले सब टिचर बन्ने रे होइन। म चाहिँ नबन्ने, छिमेकी मैयाले त दिनु पनि पाएन होइन। मेरो साथी थियो, मेरो साथीले पनि दिएन जस्ट। अनि अहिले चाहिँ मलाई भोक लागिसकेको छ, तर मलाई भात खानु भनेको एउटा पनि मन छैन, किनकि यहाँ तरकारी भनेको भिन्डीको छ है। जस्ट म चाहिँ यहाँ बाहिर किन बसिरहेको छु भने, म यहाँ बाहिर बस्नुको रिजन भनेको चाहिँ जे होस् अहिले चाहिँ के छ भने दामी दामी च्वाक च्वाक केटीहरू चाहिँ हिँड्ने बेला हो यो होइन। जस्ट अनि मैले चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अगाडि मैले भिडियो गरेको जस्तो गरेर चाहिँ अगाडिको केटीहरूलाई हेर्नुपर्ने हुन्छ, किनकि केटीहरू दामी दामी रहेछ। जस्ट मेरो चाहिँ के छ भने मलाई खाना खानै मन लागेन होइन। जस्ट खाना खानु मन नलागे पनि अब म दुब्लो भइसकेँ, खाना त पऱ्यो नि त। त्यो तरकारीहरू मलाई खानु मन नलाग्नुको मुख्य रिजन भनेको, मतलब मेन रिजन भनेको चाहिँ के हो भने भिन्डीको तरकारी। अहिले म मम्मी खाँदिनँ, अहिले एकछिनमा खान्छु। अनि मेन भनेको चाहिँ एउटा अझै यो खानाको कुरा छोडौँ होइन। अनि मेरो एउटा सानो कुरा सेयर गर्नु पऱ्यो क्या, मेरो भाइको कुरा गरौँ। भाइ त यहाँ आइज त भाइ, इला रानी, मगर ल्याङ्ग्वेज, मगर टकिङ। अनि तँ स्कुल चाहिँ किन नआएको भन् त?
स्कुल आज पढाइ हुँदैन अरे। अनि
पढाइ हुँदैन अरे है, तँलाई कसले पढाइ हुँदैन भनेर भन् त?
मतलब बिदै थियो, मतलब बिदै जस्तो थियो क्या। आज फर्स्ट दिन थियो, एक महिना बिदा थियो। अनि फर्स्ट दिन थियो, अनि
अनि
घन्टी नै लागेको थिएन। अनि त्यसपछि आएको।
मतलब यो स्कुल गयो होइन, अनि स्कुल गयो र के भन्नु थाहा छ, स्कुल गयो अनि स्कुल गएर फर्केर आयो अनि पढाइ नै भएन भनेर भन्दा, भाइ तँभन्दा म अलिकति चलाकै मान्छे हो क्या भाइ। तँ यो होइन घरमा आएर टिभीहरू भिडियो गेमहरू हुन्छ नि, फेरि फेरि जस्तो गेमहरू यो आएर खेल्छ होइन। त हामी चाहिँ कस्तो थियौँ भने पहिलेको जमाना, भाइ तँ मलाई नसिका, मम्मी ड्याडीलाई त सिका, मलाई चाहिँ नसिका, बुझिस्? किन थाहा छ कि यसले चाहिँ मलाई यसले सिकाउनु खोज्छ क्या, मलाई किन नसिका भने पछाडि म पनि पहिले यिनीहरू जस्तो थिएँ नि त। म के भन्थेँ भने म स्कुल जान्थेँ जान्थेँ होइन, अनि स्कुलै नपुगेर बाटैबाट गरेर सुलित्त भागेर बङ्क हान्यो अरे हुन्छ नि, बाटैबाट हाजिर हाजिर भन्छ है, हाजिर, हामी चाहिँ हाजिर भन्थ्यौँ। अहिले चाहिँ अटेन्डेन्ट भन्छ होला, अटेन्डेन्ट के अरे, अटेन्डेन्स, इङ्ग्लिस टकिङ अटेन्डेन्स होइन, त्यो अटेन्डेन्स मतलब हाजिर जाँठा धेरै के इङ्ग्लिस टकिङ हान्नु, हाजिर गऱ्यो होइन, हाजिर गऱ्यो।
अटेन्डेन्स बोडीमा अटेन्डेन्स।
अनि हाजिर गरेर चाहिँ एक घन्टामा ब्याग स्याग बोकेर टाप निस्क्यो होइन, नाप पौडी खेल्न गयो, पौडी खेल्न हुन्छ नि, पौडी खेल्न गयो, रैला हान्यो, दिनभरि जङ्गलतिर डुली हिँड्यो। तर त्यस्तो हामी सुट्टा सुट्टा केही मार्दिनँ थियौँ होइन। जस्तो घुम साथीभाइहरू दुई चारजना मिल्यो अनि घुमी हिँड्यो अनि पौडी खेल्न गयो। 4 बजे चाहिँ अनि साथीहरूसँगै ड्रेसमै घर फिर्क्यो क्या, त्यस्तो गर्थ्यौँ हामी होइन। अनि एक दिन चाहिँ के भयो भने हामीले चाहिँ एक दिन सरले हामीलाई देखेछ खोलातिर, कुन चाहिँले कम्प्लेन गर्दै मलाई थाहा छैन, जस हामीलाई देखेछ होइन। देखे पछाडि चाहिँ हामीले चाहिँ हामीलाई के गर्यो भने हामीलाई सरले राखेर दह्रो हान्यो हामीलाई होइन, बाउले पनि हान्यो, सरले पनि हान्यो। अनि हामीलाई चाहिँ अनि यस्तो हान्यो नि आमामा, कस्तो हान्यो भने त अलरेडी मैले स्कुलमा धुलाई खाएर मैले आएको थिएँ है, अलरेडी धुलाई खाएर ढाड सेक्दै सेक्दै यस्तो आमामा यस साले त्यो सरहरू त मैले देख्दाखेरि अहिले हानु हानु बजाउँ बजाउँ लाग्छ क्या, यति हुन्छ नि हामीलाई यस्तो कुट्थ्यो भाटाले जडाइ जडाइ हान्थ्यो क्या, सुम्ले सुम्ला बस्थ्यो। त्यो पनि हाम्रो ड्याडी मम्मी गएर के भन्नु थाहा छ, अँ यिनीहरूलाई त हान्नुपर्छ अझै हान्नु, यो हजुरआमा पनि हो, हान्नुपर्छ भन्ने, छोराछोरीलाई पढेन भने तपाईँ सरहरूलाई कुट्नु लाउनु हुँदै हुँदैन त भन्नु?
अनि कुट्नु लाउनु पऱ्यो नि त नि, पढेन कि अनि अहिले कति घाटा भएको छ नपढेर, हो कि होइन भन त?
के घाटा भयो?
अनि के भएर घाटा भएर अनि पढ्दैन, अनि नपढेपछि अब केही गर्नु सक्दैन यसो, अनि जानु पऱ्यो ढुङ्गा बोक्नु।
अनि पढाएपछि जाने।
ढुङ्गा बोक्नु होइन, जस्तो हामीलाई चाहिँ ओभरै कुटाउँथ्यो क्या, यस्तो कुटाउँथ्यो कि भनौँ न यो हजुरआमा हो, हजुरआमा भयो, हजुरआमाको छोराछोरी हामीसँग पढ्थ्यो क्या। अनि उनीहरूको सब मिलिमिली हाम्रो ड्याडी मम्मी सबै मिलिमिली मेरो छोरालाई चाहिँ अलिक अरूभन्दा बेसी हान्नु पऱ्यो है भनेर भन्थ्यो होइन। अनि हामीलाई दह्रो हान्थ्यो कि अब सरहरूलाई चाहिँ के दियो थाहा छ, पर्मिसन दियो कि हामीलाई धुलाई हान्ने। अनि भाटे भाटेले अहिले त्यो कुरा सम्झेर त्यो सरहरूलाई पनि बजाउँ बजाउँ लाग्छ होइन, तर म त्यस्तो बजाउँदिनँ किनकि अहिले त्यो सरहरूलाई देख्दाखेरि चाहिँ म निस्किसकेँ नि त। जस्ट त्यो सरले मलाई राम्रो धुलाई हाने पनि जस्ट माया लाग्छ। जस्ट यिनीहरूले चाहिँ त्यो कुटाइ खाएको छैन भाइ, तिमीहरूले यस्तो कुटाइ खाएको छैनस् होइन, किन थाहा छ, किनकि अहिले त खोइ के चलन आयो अरे, योभन्दा 4 वर्ष अगाडि पनि त्यस्तो चलन, 4 वर्ष 5 वर्ष अगाडि पनि त्यस्तो चलन थिएन क्या। आमा बाउले नै स्कुलमा लगेर चाहिँ मेरो छोरालाई कुटिदिनु पऱ्यो हजुर भनेर पर्मिसन दिएर कुटाउँथ्यो। तर अहिले चाहिँ के छ अरे, बाल क्लब होइन, अहिले चाहिँ धुलाई हान्नेलाई कारबाही छ होइन, सरहरूले पनि छुँदैन पनि के जेसुकै गरोस् भनेर होइन, त्यही त्यसकै नतिजा हो यो भनेको।
बाल क्लब, बाल क्लब
अनि यो स्कुल जान्छ, स्कुल गएर भागेर आउँछ, मैले केही भन्यो भने अब मसँग त मुखमै लागिहाल्छ, हो कि भन्दा लाग्यो भने के गर्छ अरे, रामधुलाई हान्छ नि।
लाग्यो। रामधुलाई हनुमानधुलाई
यसलाई याद रहेछ है, यसलाई याद रहेछ, हान्छु नि त साँच्चीकै म हान्छु यसलाई। सो अनि मैले चाहिँ मेरो भाइलाई चाहिँ के छ भने अस्तिदेखिको जुत्ता एउटा भाइलाई चाहिँ के गिफ्ट दिएँ गिफ्ट दिएँ भनेर भन्दै थियो, तर मैले एउटा फाइनली एउटा मैले गिफ्ट दिएँ। के दिएँ गिफ्ट भन्दै ल,
जोडान, ओरिजिनल जोडान,
ब्रान्डेड डुप्लिकेट हो कि ओरिजिनल? ओरिजिनल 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 होइन भाइ, ब्रान्डेड डुप्लिकेट।
ब्रान्डेड डुप्लिकेट ब्रान्डेड।
मैले तँलाई 7500 रुपियाँमा किनेको होला सायद।
ओ के अरे सस्तो सस्तो ब्रान्डेड।
सस्तो ब्रान्डेड, तेरो बाउको सस्तो हुन्छ। 7000ले त हामीले त भाइ एक वर्ष जति हामी सर्भाइभ गर्न सकिन्छ कि 7000ले। छेत्री आन्टीको पनि उधारहरू हाम्रो बाँकी थियो, त्यो पनि तिर्दिनु पर्ने हुन्छ हामीले। तर छेत्री आन्टी पसलमै हुँदैन, आन्टीको सब बट्टाहरू चोरेर हिँड्थ्यौँ क्या हो। छेत्री आन्टी के हो, के चाला हो तपाईँको? त्यो छेत्री आन्टीको चाला माला ठिक लागेन मलाई। पसले खालि चाहिँ एउटा चोको पनि खाइदिनु थाहा पाउँदैन। एउटा चोको पनि हतार हतार अर्को पनि खाइदिनु पऱ्यो, दुइटा खाइदिनु पऱ्यो। हेर्नु यस्तो यस्तो छ मान्छे, पसले सकाउँदा पनि थाहा पाउँदैन। दुइटा चोक पनि खायो मैले होइन, आउँदैन त। अरू पनि केही खाइदिउँ क्या हो। फेरि आन्टीको केही पनि छैन क्या, अन्डा पनि चोरिदिउँ क्या आन्टीको। अन्डे छैन फेरि मलाई खाना खानुपर्ने हो। यो पनि दुइटा लगिदिनु पऱ्यो। केटाहरूलाई पनि पास गर्नु। केटा हो, ओ केटा हो, आऊ न आऊ हो। ल ल ल। त्यो आन्टीलाई के छ सन्चै आन्टी?
सन्चै आन्टी, म आरामै छु भाइ।
आरामै हुनुहुन्छ?
अनि के ल्याएको पैसा तिर्नु?
पैसा तिरेर आएको तपाईँको कति हो भन्नु त?
तिर पर्ख, म सबैतिर जाऊ न, घोस्ट्याइदिन्छु।
सबैतिर मरेको 2 दिन खाएको, अस्तिको त मम्मीलाई जोडिदिनु, आन्टीले मम्मीलाई जोडिदिइसक्नु भएको छ।
सब जोड्नुभन्दा यताको
ल जोड्नुभन्दा यताको सबको हिसाब किताब कति भयो?
फेरि पैसा देखाएर लानु।
के के रे, के हेर्नु रे आन्टी?
ब्रस र स्याम्पू 35, स्याम्पू 5 40, अनि फेरि पवनले 40को चुरोट 80 रुपियाँ छ। यो पवनको पनि तिर्छ भने तिर, कहाँसम्मको तिर्छ?
80 रुपियाँ ल लिनु, 80 रुपियाँ ल, 20 रुपियाँ निकाल्नु।
80 रुपियाँ। यो 20 रुपियाँ पनि तिर न, चोखो पनि 4वटा पवनले खाएको 100 तिर न यो 20 रुपियाँ
पवनले ए कहाँमा यसको तिर्छु त यसको? यो
यो 3 दिन अगाडिको यो
3 दिन अगाडिको
ए यहाँको खै दुईवटा लगाएको त भाइले त्यो 20 रुपियाँ।
के यो यहीँ यसो राख्न लगेको।
लिनु यो हजुरलाई यो सजाउनु दिएको
यो के आन्टी? अनि ढुडी परेको कहिले, कति महिना अगाडिको यो?
होइन, आज हिजो बेलुका ल्याएको यो।
अनि ढुडी परेको त कहाँ ढुडी परेको?
अस्ति बेलुकाको,
नलिने,
यो ढुडी परेको
अस्ति बेलुका गयो मैले अस्ति।
नल्याउ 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 नल्याउ, खराब छ, पेट दुख्छ, जान्छ त्यसैले फिर्ता भयो
नलिनु, खराब छ, पेट दुख्छ होइन। यो फिर्ता जान्छ, फिर्ता लगेर चाहिँ आन्टी यसलाई के गर्छ भन्नु त?
जान्छ। यहाँ आएर यी ब्रस र स्याम्पू फ्याल्छ हौ, फ्याल्छ, त्यसले फ्याल्छ।
आन्टी यो सुन्न, फिर्ता लगेर चाहिँ यसलाई के गर्छ भन्नु त? फ्याल्छ? ए
यी सुँगुरलाई दिँदा भन्छ, कहिलेकाहीँ अर्काको सुँगुरलाई दिँदा भन्छ।
सुँगुरलाई यो फ्यालिदिन्छ नि कि यसलाई नै बनाएर दिन्छ?
दिँदैन, बनाएर दिँदैन।
ल यो फिर्ता दिन्छ है, ल राख्नु राख्नु त्यसो भए।
यहाँदेखि तिम्रो कट्छ है ठ्याक्कै 100 रुपियाँ
यो 20 रुपियाँ चाहिँ नकटाउनु है, 80 रुपियाँ मात्र कटाएर 20 रुपियाँ फिर्ता दिनु।
दिनु।
बरु सुट्टा दिनु 20 रुपियाँको। अहिले एकछिन भन्छु है त म यो कुराहरू। मैले दुईवटा चोखो खाइदिएको आन्टीको आँखाको अगाडि, अनि त्यो दुईवटा लगेको थिएँ, त्यो चाहिँ के भएछ भने ढुडी परेछ क्या, ढुडी परेछ। अनि त्यो चाहिँ मेरो साथीहरूले फिर्ता गरिदियो। तपाईँको यहाँको मैले चोखो पान दुईवटा खाइदिएको, तपाईँले त थाहै पाउनु भएन त।
कहिले ल्याउन त नि पैसा? कहिले खाएको?
हँ अहिले भर्खर खाएको।
अहिले ल्याउ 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 ल्याउ, त्यस्तो नगर है भाइ, ल्याउ है, खाएको भने देऊ थप।
ल्याउनु न, ल्याउनु, 10 रुपियाँ होइन,
दुईवटा मात्रै खाएको कि कतिवटा खायो नदेख्दा त्यसो भए।
दुईवटा मात्र खाएको, दुईवटा चोपन खाएको। त्यो अर्को त अर्को त्यो ऊहरू त ढुडी परेको थियो क्या, मेरो साथीहरूलाई मैले पठाइदिएको। यस्तो छ क्या, मैले यो के देखाउनु खोजेको भने यो मैले चोरेर खाएको होइन, जस्ट के भन्नु खोजेको भने पसलमै बस्दैन क्या, यहाँ हुन्छ नि यो पसल चाहिँ पुरै खाली हुन्छ। जस्तै म जस्तै मैले त अब त्यो भन्दै है, तर त्यो आन्टीले चाहिँ के हुन्छ भने पसलमा त बस्नु पऱ्यो नि त होइन, पसलमा बसे पछाडि केही थाहै पाउँदैन, केही पनि थाहा पाउँदैन। अनि चोरेर आएको, चोरेर कुन्चीले आएर खाइदियो भने मैले त जस्तो मजा गरेर जिस्किया हो म यहाँ आन्टीलाई, मैले पैसा पनि तिर्दै दुईवटा चोकोपान लिएको। मैले यत्रो माल सामान मैले पठाइदिएको थिएँ, अनि के हो
त्यो त एकदम ढुडी परेको रहेछ हामीलाई त।
ढुँडी परेको थियो सबै सेतो सेतो, त्यो त कहाँ खायो, त्यो त खसी बाख्रालाई खुवाउने भइसक्यो।
यदि त्यो हामीले खाएको भए गाइस हामी यो डायरिया हुन्थ्यो, हामी पाइखाना कुद्नु पर्ने हुन्थ्यो।
यो चाहिँ खाना खाने पनि बेला भइसक्यो। म मात्र होइन, बास्तोलालाई पनि खुवाउनु पऱ्यो नि त हौ, मामा पनि खाने खाना। सो मैले खानासाना पनि खाइसकेँ। जस्ट अब मेरो घरमा चाहिँ लाखे नाच्नेवाला छ, जस्ट म हेर्नेवाला छु, अनि तपाईँहरूलाई पनि देखाउनेवाला छु, तपाईँहरू पनि हेरिदिनु होला। छिमेकी मैया, ओ छिमेकी कहाँ छौ हौ? छिमेकीलाई पनि देखाउनु पऱ्यो नि त। यता झ्यालतिर आँखा लाउ त। हाम्रो घरमा त आज लाखे नाच छ यहाँ, साँच्चै। अँ अहिले भर्खर आउँछ, अब खाना खाएर आऊ, जाऊ जाऊ। ल छिमेकीलाई पनि बोलाएँ। गर्लफ्रेन्ड हो कि कुन चाहिँ चपरासी केटीसँग बोलिरहेको?
गर्लफ्रेन्डै छैन दोस्त हौ। चपरासी हो, सही चपरासी हो।
चपरासी हो, हामी पनि जिस्काइदिउँ न त्यसो चपरासी भनेर बालै भएन नि त भाउजूवाला।
सो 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 भ्लगमा नदेखा।
हेलो मैयाहरू, ओहो जस्ट यो कुरा छोडिदिउँ। ए केटीहरूसँग बोल्ने काम नगर, हेर्दै नराम्री नराम्री केटीहरू छ यहाँ, हेर त, काट्देऊ यहाँ, यहाँ रातोमा लगाएर काट।
अर्का फिङ्ससँग खेल्नुहुन्न के
छि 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 छि। ल यिनीहरूसँग बोल्ने कामै छैन चपरासीहरू, तिमी पनि चपरासी। सो अहिले चाहिँ हाम्रो घरमा लाखे आइसक्यो, अब लाखेको डान्स हेर्ने हामीले। यो त हेरौँ, यो भित्र मान्छे पनि हेरौँ न।
मान्छे खोल्नुपर्छ।
अहिले खोल्नुहुन्छ? ए ल ल होस् नहेर्ने त्यसो भए। ल ल ल, यो चाहिँ लाखे
20।
जी भाइ त हिजो पनि भ्लगमा आएको थियो होइन तिमीलाई?
ए म कति आउनु जहिले आइरहेको छु।
ल आजको भ्लगमा नआउनु त्यसो भए। Thank you भाइ।
हाम्रो त त्यस्तो होइन, हाम्रो त यस्तो हो नि। हाम्रो त दाइ यस्तो ए बच्चा बुच्चीहरूको हो कि हामी त्यस्तो।
लाखे को भनेर मैले सर्च हानिरहेको, तर आफ्नै मामा पो हुनुहुँदो रहेछ। ओहो कहिले तपाईँ कहिले नाच सिक्नुभयो तपाईँले?
हाई बाबु, बल्ल 7 दिन मात्र भयो है।
7 दिन भयो।
अनि 7 दिन भयो आजदेखि सुरुवात गरेको।
अँ
अस्ति नै एकचोटि उद्घाटन दिन गरेको थिएँ 27 गते, आज 29 गते हो। अनि त्योभन्दा अगाडि 7 दिन मात्रै मैले चाहिँ प्र्याक्टिस गरेको हो।
प्र्याक्टिस गर्नुभएको।
ल बा,
यार मैले थाहै पाइनँ कि लाखेको छेउछाउमा गएर फोटो खिचेँ होइन, तर मलाई थाहै पाइनँ कि आफ्नै मामा लाखे परेछ भनेर। ल एकदम बवाल गरौँ है मामा।
ओके, ल ल बा।
सुन्नु न, यहाँ तपाईँको कपडा कसैले पनि किन्दैन हो, तपाईँ हेर्ने इन्जोय गर्नु है त दाइ। ल इन्जोय। ल सो म चाहिँ लाखे नाचबाट पनि आइसकेँ जस्ट, अनि भाइहरू आएको रहेछ, अनि भाइहरूलाई पनि भेट्नुपर्ने भयो नि त। हेलो भाइहरू, के छ?
सो दाइ ल।
अर्को भाइको नाम के अरे?
निश्चल शेर्पा।
शेर्पा। तिमीलाई त मैले कतैतिर देखेको जस्तो लागिरहेछ मलाई। सो अनि छेत्री नान्टीबाट केही किनेको सामान किनेको नकिनेको?
किनेर खुवाउ न एउटा डिउ, किनेर खुवाउ, कति वर्ष भइसक्यो।
किनेर खाऊ अरे।
किनेर खुवाउ एउटा डिउ। यहाँ पन्ना पनि आउनुभएको छ, एउटा डिउ खुवाउ त, यत्रो युट्युबर पैसा कमाउने भाइ।
हेलो हेलो, कहाँबाट हो तपाईँ?
हजुर हजुर, हाम्रो कुशेश्वर स्थान।
संसारभरि यो बनाउँछ नि फेरि युट्युबमा।
तपाईँ के छ झोलामा कहाँ अनि के गर्नुहुन्छ तपाईँ?
झोलामा रामायण छ, शास्त्र छ, वेद छ।
तपाईँ अनि इन्डियाबाट हुनुभएछ, अनि के के काम गर्नुहुन्छ तपाईँ?
हजुर, हामी हो पण्डित,
पण्डित। अनि तपाईँ चाहिँ यहाँ
हात हेर्ने हो।
चाहिँ के गर्न आउनुभएको?
यहाँ भेटघाट गर्ने आएको। पहिले
भेट चिनेको मान्छे आन्टी?
चिनेको पहिले 4-5 वर्ष अगाडि आएको कि सबैको कामहरू पुरा गरेको छ, राम्रो गरेको छ।
अँ
अनि तिमी पनि हेर्न लाउ न, तिम्रो भविष्यवाणी अलिअलि गरिदिनु।
पैसा दिनुपर्छ होला हो?
पैसा देऊ न 4-5 सय।
400-500 चाहिँ म दिन सक्दिनँ,
बुटी सुटी बाँधिदिन्छ राम्रोसँग।
बिना खर्चाको अहिलेको जमानामा त केही छैन, दान
ल अब सबै आउँछ युट्युबमा।
बिना खर्चाको केही छैन।
केही छैन।
तपाईँलाई म पराक र सुट्टा मराइहाल्छु।
यो पनि त खर्चेको छ, यो पनि त खर्चेको छ नि।
खर्चेको छ नि।
बिना खर्चाको त मान्छे बाँच्ने पनि खर्चा छ, मर्ने पनि खर्चा छ।
कति कति चार्ज लिनुहुन्छ मेरो हेरेको भन्नु त ल।
अब त्यो त बेग्लै कुरा हो, आफ्नो इच्छा खुसीले दिनु।
ल मेरो म सोध्छु यता कति चार्ज लिनुहुन्छ, इच्छाले त म तपाईँलाई दिँदिनँ नि।
त्यसले त युट्युब जसी
हाम्रो इच्छाको कुरा गर्नुभयो भने त तपाईँ हाम्रो इच्छा त के छ भने तपाईँलाई हात हेराउँ अनि पैसा नदिकन पठाउँ।
अब त्यो त हजुरको आफ्नो मन छ।
अनि तपाईँको मनको कुरा गर्नु न त नि।
कर लगाएर कहाँ हुन्छ, मन लगाएर हुन्छ नि। कुनै काम त मनै लगाएर हुन्छ, कर लगाएर अहिलेसम्म त कुनै चिज भएको छैन।
अनि त्यही त मेरो हात हेरेको त्यो कति पैसा लिनुहुन्छ त्यो भन्नु न त। छ्या कस्तो खालको मान्छे हुनुहुन्छ ल भन्नु त।
देऊ न हौ 300-400।
अब हामी भन्छु 50 रुपियाँ दिनु, तपाईँको इच्छा हुन्छ 100 रुपियाँ दिने त म मना त गर्दैन।
म चाहिँ त्यो बढी दिने त हुँदैन मेरो इच्छा। अरे मेरो त कम दिने, उल्टै लिने, उल्टै लिने लिने
भविष्य हेर ल। ओ भाइ ओइ, वडा अध्यक्षको घरमा पनि कति कुरा राम्रो गर्दैन, हाम्रो तिलक मामाको घरमा पन्नाले आएको छ।
उसको अहिले त हजुर बुवा खस्नु भएको छ, बित्नु भएको छ।
हजुरबुवा खस्नु भएको छ। हेर त ती सबै कुरो थाहा पाउँछ।
हो र। थाहा पाउनु भयो यो मतलब केही न निन्जा टेक्निक होला कि मान्छेको, चिनेको मान्छे होला।
टेक्निक त हो त हरेक कुरा।
वडा अध्यक्षलाई ठग्नुपर्छ है त, हामीले वडा अध्यक्षलाई ठग्नुपर्ने हुन्छ हामीले चाहिँ गएर होइन।
ए
अनि त्यसैले सुरुमै गएर छरछिमेकबाट यतातिरबाट कुरा सम्झेर, त्यसो त होइन नि। ल मेरो पनि एकचोटि हेर्नु लाउनु पऱ्यो। म 50 रुपियाँ दिँदिनँ तपाईँलाई, म कति रुपियाँ दिन्छु भने मसँग बटुवामा पैसा छ। मामा यो समात्नु त
देख्नुभयो त, मैले सोच लगाइदिइहालेँ।
25 रुपियाँ। ए मसँग 50 रुपियाँ चाहिँ रहेनछ, 30-25 रुपियाँ रहेछ, हुन्छ ल 30 रुपियाँ
हुन्छ जति देऊ न तिमीले। तिमी 3 लाख रुपियाँ कमाउँछ महिनाको, कसो बसेर हेर्छ?
यति खुजुरा पैसा सबै दिइहाल्छु म।
देऊ,
ल 45 रुपियाँको मैले हात हेर्दैछु, 45 रुपियाँको हात,
त्यसको भविष्य राम्रो हेर्दैन हाम्रो भाइको।
मेरो 45 रुपियाँको हात। म त फेरि हातको त्यो ऊ के अरे हातको के चोर छ भन्ने सुनेको थिएँ मैले।
च्यारिसक्यो तिम्रो त।
नचोर्नु है दाइ, त्यो चाहिँ नचोर्दिनँ, मेरो हातको त्यो रेखाहरू चाहिँ नचोर्दिनँ, राम्रो राम्रो रेखाहरू।
हेर
पैसा सुरुमा कि हात सुरुमा? पहिले भन्नु। पैसा देखाएपछि त अरे अरे दोस्त यो दाम बोका तिमी समातिराख यो पैसा देखाएपछि त हाम्रो उहाँको पनि किताबहरू चलिहाल्यो नि त।
मैले औँठी किन दिएर न 1000 रुपियाँ सिउदिएको। नचलाउ न, पैसा देखाएर होइन, नदेखाए पनि चलाउँछ सुरुमा। राम्रो पन्ना बाबाज्यू बाबा
बस्नु बस्नु बस्नु
राम्रो पढ्न ल म यहीँ बसिहालेँ म।
हजुर, यति बस्नु। हजुरको नाम के छ? नारायणको त्रिदेव।
मेरो नाम प्रिदेव जोशी, प्रिदेव जोशी।
नारायणको नाम के?
नौराउनको पनि प्रिदेव जोशी नै हो।
त्रिदेव जोशी।
ल यहीँ बसिहाल्नु पर्यो म होइन, जस्ट हेराउनु पऱ्यो कि के चाहिँ भन्नुहुन्छ उहाँको तर किताब
हजुरको जो छ नि कन्या राशि छ।
त्यो मलाई पनि थाहा छ।
राशि।
हो।
सो मैले चाहिँ के छ भने 45 रुपियाँको कुरा भएको थियो, तर उहाँले चाहिँ मेरो ठ्याक्कै D2 भनिदिनु भयो होइन, मेरो मैले त्यो गर्नु आँटेको कुरा पनि भनिदिनु भयो होइन। जस्तो तपाईँलाई चाहिँ मैले दाहिने हातले मलाई तपाईँले 50 रुपियाँको नोट दिइहाल्नु पर्ने
कस्तो लाग्यो
ल ल ल, धेरै धन्यवाद हजुरको पनि।
हुन्छ। ल धन्यवाद है त। तपाईँले एकैछिनमा मुर्गा बनाएर तपाईँले लिइहाल्नु भयो 50 रुपियाँ है। म त मुर्गा मतलब खुसी बनाएर क्या, जस्ट मलाई खुसी बनाइदिएर, मतलब खुसी भनेको मुर्गा हो क्या होइन, मुर्गा बनाएर मलाई 50 रुपियाँ मेरो म जस्तो लोभी मान्छेको हातबाट 50 रुपियाँ लिएर गइहाल्नु भयो उहाँले है। ल एकदम राम्रो है त। ल ल अब यसै गरेर तपाईँले चाहिँ यसै गरेर मान्छेहरूलाई मुर्गा हान्दै हिँड्नु पऱ्यो है त।
ल ल ठिक छ। ल
ढुक्क हान्नु तपाईँ सक्नु पनि हुने रहेछ। मेरो मम्मीलाई चाहिँ छोडिदिनु।
मम्मीलाई चाहिँ छोडिदिनु।
कसम होला यस्तो हुने रहेछ है। मैले चाहिँ मेन भनेको चाहिँ के हुने रहेछ, यस्तो साधु सन्तुकहरूले चाहिँ टोटली म जस्तो मान्छेको मलाई अहिले भर्खरै आँखाकै अगाडि मलाई मेरो हातबाट 50 रुपियाँ चिप्लाइदियो यार, 45 रुपियाँ दिन्छु भनेर भनेको थिएँ, तर 5 रुपियाँ प्लस गरेर चिप्लाइदियो भने चाहिँ यस्तो डेन्जर हुन्छ है यिनीहरू भनेको चाहिँ। जस्ट म नराम्रो भन्दिनँ है, जस्ट बब्बाल तपाईँले मेरो हातबाट 50 रुपियाँ चिप्ल्याउनु भयो।
के नामको च्यानल छ हजुरको?
मेरो आफ्नै नामको च्यानल छ प्रिदेव जोशी।
प्रदेश त्रिदेव जोशी।
त्यो च्यानलमा चाहिँ तपाईँको थोपडा पनि आउनेवाला छ।
भोलि आउँछ।
टाइटलै यस्तो हुनु पनि हुनसक्छ कि साधु सन्दुक बुढाले मलाई मेरो पैसा चिप्ल्यायो भनेर पनि भन्न सक्छु म त्यहाँ। डेन्जर हान्यो भने होइन।
डेन्जर।
तपाईँले मसँग कहिले पैसा लिन सक्नु भएको थियो? कति वर्ष लागेको छ तपाईँलाई?
तिमी त उधारो खाएर पनि 4 वर्षमा तिर्थ्यौ तिमी त। अनि
उहाँले त हाम्रो गोजीबाट उम्काइहाल्नु भयो। जस खुसी लाग्यो। ल तपाईँलाई दिएर धन्यवाद लाग्यो। ल यो सब आन्टीहरूलाई ठग्नु पऱ्यो है तपाईँले। ल
ए
मलाई त परपराएर ठगिसकेको र त नि, मैले तिमीलाई लगाइदिएको त यसो भिराइदिएको, तिमीलाई भिराइदिएको परपराएर 1500 कि 1000 रुपियाँ।
छेत्री आन्टीले त तपाईँले कहिले ठग्नुभयो आन्टीलाई आएर?
4-5 वर्षको 4-5 वर्ष नसाको रोग निको पारिदिन्छु भनेर।
4-5 वर्ष अगाडि रोग निको पारिदिन्छु भनेर कति 1500-1600 1500-1600 चाहिँ आन्टीलाई ठगिहाल्नु भएछ। अनि आन्टीले चाहिँ मलाई भिडाइदिनु भयो। जे होस् मलाई चाहिँ खुसी लाग्यो। जे होस् यस्तो हुन्छ है, मान्छेहरू चाहिँ कोही कोही चाहिँ हुन्छ ठगेर हिँड्ने, चोरेर हिँड्ने हुन्छ नि।
विजय शङ्कर।
जस्ट ठगलाई त म केही भन्दिनँ है, किन थाहा छ, किनकि ठगलाई त्यत्तिकै ठगे होइन नि त, त्यो जस्ट खुसी बनाएर चाहिँ खुसी बनाएर चाहिँ लिएर गएको हो नि त। मैले कसैलाई पैसा दिएँ भने त्यो मान्छेले खाएर भाग्यो भने म त्यो मान्छेले केही पनि भन्दिनँ क्या, मागेको मागेको गर्छु, दिएन भने के अन्त होइन। तर त्यो मान्छेसँग म त्यति रिसाउँदिनँ क्या, जस्ट चोरहरूसँग चाहिँ म रिसाउँछु। अनि अनिस भाइहरू पनि आएको रहेछ है, जस्ट अनिस भाइहरू पनि आएको रहेछ।
तपाईँले पनि हाल्नु यो ब्लग गराउनु।
अनि अब चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा गीतमा नाच्नुपर्ने हुन्छ। हामी अनिस भाइहरू पनि नाच्छौँ नि, एउटा गीत लाउँछौँ, त्यसमा चाहिँ हामीले डान्स गर्नुपर्ने हुन्छ। छेत्री आन्टी पनि
ए म त बब्बाल, मलाई यस्तो उस्तो
ल आज तपाईँले पनि नाच्नुपर्ने हुन्छ है त, पृथ्वी भाइलाई मुर्गा हानेको उपलक्ष्यमा।
म त नाच्दिनँ, नाच्न त आउँदैन मलाई।
यो गीत चाहिँ यो
अहिले भर्खर कुरा फेरि
बहिया में कसी के सैया हाई दैया मार डाला रे कसी के सैया मारेलो चक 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 चक। 11 वर्ष अगाडि बनाएको गीत हो कि यसले चाहिँ मलाई मजाले नचाइदियो क्या। अब हामीले चाहिँ यो गीतमा चाहिँ बहियामे भनेको यो गीतको चाहिँ तपाईँहरूलाई चाहिँ मिनिङ थाहा छैन होला यो गीतको होइन। बहियामे भनेको चाहिँ बहियामे कसी के सैया भनेको चाहिँ एउटा केटीलाई चाहिँ अँगालो मार्नुपर्ने रे होइन, अँगालो मारेर कसी के सैया होइन, अँगालो कसेर अँगालो मार्नुपर्ने रे। अनि मारेलु कचा कच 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 भनेको चाहिँ कस्तो गीत हो यो? अब त्यो त बुझ्नु होला नि, त्यो चाहिँ म नेपालीबाट भन्नेवाला छैन होइन। बहियामे कसी के सैया मारेलु चका चक चक चक, यो नेपालीबाट भन्दिनँ न ब्रो। यो बहियामे कसी के सैया मारेलु चका चक चक चक,
ए त्यो आउँदैन।
छाडा कुरा छ रे यो होइन, छाडा कुरा छ। ल ठिक छ, ल तिमीहरू पनि नाचौ न त यो गीतमा।
तपाईँको हेरेर अगाइयो।
त्यो छिमेकी मैया पनि माथिबाट मलाई हेरिरहेको थियो होइन, किनकि मन पराउँछ नि त मलाई। आऊ न हो मैया आऊ। मैले चाहिँ अहिले लिची जुस खान आँटेको है। ल्याउनु ल्याउनु सबै ल्याउनु ल्याउनु।
छवटा त छ।
चारजना छौँ हामी, चारवटा। अनि हाम्रो ए ल नि त ल छवटै भयो ल।
दाइ यो के हो तपाईँको स्पोन्सर हो?
हजुर भाइ, तिम्रो स्पोन्सर हो भाइ, हाफ हाफ भाइ।
मेरो हो।
तिम्रो लागि एउटा। ए मेरो भाइ, तिमीले मैले खानु पऱ्यो, तिमीले एउटा निकालेर लिएर जाऊ। फेरि पिप दाइले दिएको नि त पाइप पनि। Thank you thank you भन्नु पर्दैन, ए पर्दैन भाइ, जाऊ।
पैसा दिँदैन अनि फेरि हान्छु म त उधारो गर्नु।
20 रुपियाँ चढ।
दिन्छु दिन्छु, के फेरि फेरि मेरो भ्लगमा भन्दैन,
उधारो त होइन नि, उधारो तिमी एकदम उधारो लिन पल्केछौ, भ्लग बनाउँदै उधारो थपक्कै पैसा देखाएर दिइहाल।
पैसा देखाएर दिनु भाइ। यो समात त, यो कति हो कति हो कति हो?
हो त 20 छका 120 ल्याउ न।
120 ल्याउनु, 100। यति पैसा छ यार, यति पैसा छ, 120।
थपक्क दिने, लोभ नगरिदिने खाएपछि।
क्यास ल 120 क्यास, क्यास टु क्यास भयो।
क्यास
सुट्टा सुट्टा चाहियो हामीलाई, 20 रुपियाँको पाइलट।
यति नभनेको भए त तिमी त दिने पनि थिएन होइन।
यो आन्टीले के हो हेपेको हेप्यो क्या मलाई, हेपेको हल्का हेपेको हेपे फिल भयो क्या तिमीहरूलाई हो? मलाई हल्का हेपे हेपे जस्तो लाग्यो आन्टीले अहिले चाहिँ।
तिमीलाई म कस्तो रेस्पेक्ट गरेर बोल्छु, पैसा दिएनौ र पो त, अनि पैसा दिएनौ घरिघरि उधारो भन्छौ।
रेस्पेक्ट गरेर उधारो माग्नुहुन्छ
जब चुरोट पाइलट चुरोटको 1 रुपियाँ आउँदैन अनि कसरी हुन्छ भन त।
तपाईँले, 1 रुपियाँ नआइकन बेच्नु भएको हो तपाईँले।
आफ्नो छिमेकी आन्टीलाई थपक्क पैसा दिनु अन्त।
पाइलट दिनु, पाइलट पैसा पाउनु भयो, हल्ला नगर्नु, अर्ती उपदेश मलाई चाहिँदैन। ल मेरो भाइ, ल बाई बाई है त, राम्रोसँग जाऊ है त। ल ल ल ल ल भाइ, ल ल भाइ, तिम्रो च्यानल साउट आउट ल्याउन त आफूले आफूलाई।
मेरो युट्युब च्यानलमा चाहिँ निश्चल शेर्पा छ।
निश्चल शेर्पा।
हजुर।
ल है त, सुन्नुभयो नि। तिम्रो त म भन्दिनँ किनकि तिमीलाई अलरेडी चिन्छ होला सायद, त्यो पनि मैले अघि नै भनिदिइसकेको छु, अनिस एमटिभी अनिस है। सो आजको भ्लग चाहिँ यतै सकिन्छ। अनि हाम्रोमा चाहिँ लाइन चाहिँ छैन होइन, लाइन नभए पछाडि चाहिँ कस्तो ल्याङ भइरहेछ। अब भिडियो पनि कतिखेर आउँछ थाहा छैन, गाइडमै लाइनै छैन क्या, लाइन फ्युज उडेर अनि हल्का भ्लग लेट हुन्छ होला। सो नरिसाइदिनु होला। Thanks for watching. अनि मेरो यो भिडियोमा चाहिँ हिजोको भिडियोमा चाहिँ हल्का हेट आइरहेको थियो, त्यो मेरो साथी चाहिँ सोचिरहेको छ, मैले हल्का जिस्किया मात्र हो।